साथीहरू, यति बेला कमला दुई जिउकी छे भन्ने कुरा भने राम र कमलालाई त थाहा छ, तर रामले यो कुरा सबै गाउँले र आफ्नो घर परिवारसम्म पनि लुकाइरहेका छन्। यसको पछाडिको रिजन के हुन सक्छ त? आउनुहोस् आजको भिडियोमा छोटो छलफल गरौँ है त। यदि तपाईँहरू पनि राम र कमलाको खुसी चाहनुहुन्छ र राम र कमला सधैँ खुसीका साथ मिलेर बसेको हेर्न चाहनुहुन्छ भने हाम्रो यो भिडियोलाई एक लाइक गरेर कमेन्ट सेक्सनमा राम र कमला लेखेर हाम्रो यो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। साथै मिल्छ भने यो भिडियोलाई सेयर पनि गरिदिनुहोस् है त। आउनुहोस् ढिला नगरिकन बुहारीको अब आउने भागमा के हुन सक्छ भन्ने विषयमा छलफल सुरु गरौँ है त। साथीहरू, यति बेला रामले भने आफ्नै घर परिवारको बिल्ली बाठ लगाएर आफ्नै घर परिवारको छँदा खाँदाको वासस्थान उठाएर भने रामले कमलाको उपचारको लागि भने 50 लाख रुपियाँ खर्च भने गरेका थिए। त्यस पछाडि भने यति बेला कमला दुई जिउकी छे भन्ने कुरा भने राम र कमलालाई राम्रोसँगले थाहा छ, तर उनले यो कुरा भने घर परिवार त्यस्तै गाउँले समक्ष पनि लुकाइरहेका छन् र अहिलेसम्म कसैलाई पनि यो कुराको सुइँको पनि लागेको भने छैन र लाग्न पनि दिएका भने छैनन्। तर राम र कमलाले जति नै यो कुरा लुकाउन खोजे पनि केही समय पछाडि भने उनीहरूको यो कुराको भने पर्दाफास हुनेवाला छ। त्यस पछाडि भने पक्कै पनि श्रुति र मालतीले भने कमलाको पेटमा भएको बच्चालाई मार्नको लागि कुनै कसुर पनि बाँकी राख्नेवाला भने छैनन् हो। रामले त्यसैको डरले भने यो कुरा भने अहिले लुकाइरहेका छन्, तर केही समय पछाडि यो कुरा जब बाहिर आउँछ तब श्रुति र मालतीले भने कमलाको पेटमा भएको बच्चा मार्न भने कुनै पनि कसुर बाँकी राख्नेवाला छैनन् र मान्छे लाएर हुन्छ या के गरेर हुन्छ, जाल जेल षड्यन्त्र गरेर हुन्छ, कमला र रामको खुसी भने उनीहरूले देख्न भने पक्कै पनि चाहनेवाला भने छैनन्। त्यसै कारणले गर्दाखेरि यति बेला राम र कमलाले भने यो कुरा राम्रोसँगले बुझेर रामले बुझेर भने यो कुरा बुझिसके पछाडि यति बेला रामले भने यो सबै कुराहरू भने लुकाएका हुन्। तर राम र कमलाले जति नै यो कुरा लुकाए पनि केही समय पछाडि भने पक्कै पनि बाहिर आउनेवाला छ। साथीहरू, तपाईँहरू पनि राम र कमला सधैँ खुसीका साथ मिलेर बसेको हेर्न चाहनुहुन्छ भने कृपया हाम्रो भिडियोलाई एक लाइक गरेर कमेन्ट सेक्सनमा राम र कमला लेखेर हाम्रो च्यानललाई पनि सब्सक्राइब गरिदिनुहोस् है त। त्यस्तै साथीहरू, यति बेला दिन प्रतिदिन उता मुना र अर्जुन भने फस्दै गइरहेका छन् र अब रामको नजरमा मुना र अर्जुन भने सदाको लागि गिर्नेवाला छन्, किनकि यति बेला मुनाले भने रामलाई नसोधिकन आफ्नो घरको सारा गरगहना भने 20 लाखमा भने बेचेकी थिइन्। त्यो कुरा भने यति बेला रामले पत्ता लगाउनको लागि चौकीमा गएर भने निवेदन दिन्छु भनेर यति बेला रामले हिँड्दाखेरि गइसकेका थिए, तर मुनाले भने जसोतसो गरेर रामलाई भने रोकेकी थिइन्। तर यति बेला त्यो सबै कुरा लगेर भने श्रुति र मालतीलाई भने सबै वास्तविक कुराहरू सुनाइसके पछाडि यति बेला श्रुति र मालतीले भने अर्जुन र मुनालाई भने आफ्नो हातको कठपुतली बनाएर भने नचाइरहेका छन् र यति बेला रामको घरमा रहेको कमलाको गहना चोर्न भने उनीहरूले लगाइसकेका छन् र अब उनीहरूले त्यो गहना चोर्दा चोर्दा नै रामले पक्कै पनि उनीहरूलाई भने पक्रिनेवाला छन्। त्यस पछाडि भने उनीहरू रामको नजरमा सधैँका लागि भने गिर्नेवाला छन् र त्यस पछाडि उनीहरूले सबै वास्तविक कुरा भन्न भने उनीहरू बाध्य हुनेवाला छन्। तर त्यति गरिसके पछाडि उनीहरू रामको नजरमा भने सदाका लागि गिर्नेवाला छन्। उनीहरू त्यहाँबाट भाग्नको लागि काठमाडौँ जान पनि लागेका थिए मुना र अर्जुन भने, तर रामले उनीहरूले ढाँटिरहेका छन् भन्ने कुरा चाल पाइसके पछाडि यति बेला रामले भने मुना र अर्जुनलाई काठमाडौँ जानबाट पनि रोकेका छन् र अब कुनै पनि उपाय छैन। मुनाले भने 5 दिनभित्रमा म जसरी पनि त्यो चोरिएको गहना र चोरसहित तपाईँको अगाडि ल्याएर दिन्छु, बुझाउँछु भनेर मुनाले भने रामसँग बाचा गरेकी थिइन्। तर त्यो बाचा भने अब कुनै पनि हालतमा पुरा गर्न भने सक्नेवाला भने छैनन् र आगामी एपिसोडमा भने पक्कै पनि अर्जुन र मुना भने रामको हातबाट भने पक्रिनेवाला छन्। साथीहरू, रामले अब कुनै पनि हालतमा मुना र अर्जुनलाई माफ गर्नु हुँदैन र यिनीहरूलाई सक्दो कारबाही गर्नुपर्छ। त्यस्तै श्रुति र मालतीलाई पनि रामले कारबाही गर्नुपर्छ भन्ने तपाईँहरू पनि हुनुहुन्छ भने कृपया हाम्रो भिडियोलाई एक लाइक गरेर कमेन्ट सेक्सनमा राम र कमला लेखेर हाम्रो यो च्यानललाई पनि सब्सक्राइब गर्नुहोला भन्दै अहिले चाहिँ बिदा माग्न चाहन्छु। हस्, नमस्कार।